Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बलात्कार गरेको आरोप लागेका सुनसरी चतराका सिद्धबाबा भनिने कृष्णदास गिरीको सञ्जाल, सम्पर्क तथा पहुँच देशी विदेशी शक्ति केन्द्रसम्म रहेको पाइएको छ। गिरीले आफूलाई आयुर्वेद, गौपालन, विज्ञान, धर्म दर्शनका ज्ञाता र विभिन्न विश्वविद्यालयबाट विद्या वारिधि गरेको बताएर विभिन्न धार्मिक तथा आध्यात्मिक गतिविधि गर्दै आएका छन्। यी गतिविधि गर्दा उनले राष्ट्रपति, राजनीतिक दलका शीर्ष नेता, मन्त्री, सुरक्षा निकायका प्रमुख, कूटनीतिक नियोगका प्रमुखसँगै विदेशी शक्ति केन्द्रलाई समेत कन्भिन्स गरेर ल्याउँथे। नामोद व्यापारी, समाजसेवी, नागरिक समाजका अगुवा त उनले निम्तो गर्नसाथ आश्रम पुग्थे। गिरीले 2064 सालमा चतरामा आयुर्वेदिक स्वास्थ्य साधना शिविर सञ्चालन गरे। त्यो बेला क्रान्तिकारी कम्युनिस्ट नेता पुष्पकमल दाहाल प्रचण्डलाई झिकाएर भैँसी पूजा गराए। प्रचण्डपछि आयुर्वेद विश्वविद्यालयको शिलान्यास गर्न नेपालका लागि तत्कालीन भारतीय राजदूत रञ्जित रेलाई डाके। थुप्रै पटक मन्त्री भएका र अहिले बलात्कार आरोपमै पूर्वपछि थुनामा कारागारमा रहेका निवर्तमान सभामुख कृष्णबहादुर महरा पनि गिरीको आश्रममा आशीर्वाद लिन आएका थिए। गिरी 2063 सालदेखि चतरामा बस्न थालेका हुन्। बाल सन्त मोहन शरण देवाचार्यको सम्पर्कमा आएपछि गिरी त्यही आश्रममा बस्न थाले। साधु बनेका गिरीलाई बाल सन्त देवाचार्यले धर्म, कर्मकाण्ड, वेद, उपनिवेश अध्ययन गरेर सार्वजनिक पुराण वाचन कार्यक्रममा सहभागी हुन प्रोत्साहन गरे। बाल सन्तले नै गिरीलाई दोहोऱ्याउँदै सिकाउँदै पहुँचवालासँग परिचय गराए। ठुलाबडासँगको सम्पर्क र उठबस बढ्दै गएपछि गिरीले आफ्नो नामबाट एकपछि अर्को गतिविधि बढाउँदै लगे। ती गतिविधिमा उनको मुख्य ध्येय नै शक्ति केन्द्रमा रहेका शीर्ष व्यक्तिहरूलाई डाक्ने हुन्थ्यो। पूर्व मन्त्री कृष्णप्रसाद सिटौला, चित्रलेखा यादव, एनपी साउद, विजय कुमार गच्छेधर, लालबाबु पण्डित लगायतका नेता पनि बेला बेलामा गिरीको आशीर्वाद लिन आउँथे। 2065 सालतिर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, वाम बुद्धिजीवी प्रदीप नेपाल र मौदनाथ मस्जिद गिरीको आश्रम अवलोकन गर्न आएका थिए। पूर्व प्रधान न्यायाधीश दामोदर शर्मा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख लोकमान सिंह कार्की लगायतका धेरै उच्च पदस्थ व्यक्ति उनीहरू आशीर्वाद थाप्न आएका छन्। उनले राष्ट्रपति विद्यादेवी भण्डारीलाई त दुई पटक चतरा डाकिसके। वातावरण प्रदूषण शुद्धिकरण गर्ने विशेष उद्देश्य राखेर उनले चतरामा गएर फागुनमा श्रीराम तारक ब्रह्म महायज्ञ गरे। सो महायज्ञ तथा प्रदेश नम्बर 1 का हरित क्रान्ति अभियान चलाउने घोषणा कार्यक्रमको उद्घाटन राष्ट्रपति भण्डारीले गरेकी थिइन्। त्यो बेला प्रदेश सरकारले उनको हरित क्रान्ति अभियानका निम्ति उल्लेख्य आर्थिक सहयोग पनि गरेको थियो। त्यति बेला गिरीले प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई भन्दा आफूलाई माथिल्लो स्तरमा राखेर अभिव्यक्ति दिएका थिए। राईले पनि गिरीलाई आफूले विश्वास गरेको प्रतिक्रिया दिएका थिए। तारक ब्रह्मा महायज्ञ आयोजना गरेकै बेला उनले सुनसरी मोरङ सिँचाइ आयोजनाको नहर पश्चिम किनाराको 13 बिघा जग्गामा 8 करोड रुपियाँमा लागतको 128 कोठी भवन बनाए। चतरा नगरको जग्गामा बसेको कोशी विस्थापित परिवारलाई 5 वर्ष अघि सरकारले डोजर, स्काभेटर, जेसिबी र बल प्रयोग गरेर हटाएको थियो। तर गिरीले भने साधु आवरणमा नक्सा पास समेत नगराई सो भवन निर्माण गराएका थिए। गिरीको समूहले गरेको यो अनधिकृत काममा प्रशासनले नदेखे जस्तै गर्यो। गिरीले निर्माण गरेको सो अवैध भवन राष्ट्रपति भण्डारीबाटै उद्घाटन भएको थियो। गिरीकै निम्तोमा तारक ब्रह्मा महायज्ञका बेला पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, माधव कुमार नेपाल र काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पनि आएका थिए। यी तिनैजना नेता उद्घाटनका क्रममा उपस्थित नभए पनि महायज्ञ चलिरहेका बेला बीचबीचमा सहभागी भए। राष्ट्रपति भण्डारी 2074 सालमा रामनवमीको अवसर पारेर गिरीले आयोजना गरेको भूस माध्यममा सहभागी भएकी थिइन्। 2075मै योग दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रदेश 1 का मुख्यमन्त्री राईसहित प्रदेश मन्त्रीहरू सहभागी भए। प्रधानमन्त्री भएकै बेला देउवा 2074 जेठ अन्तिममा पत्नी आर्जुलाई लिएर गिरी समक्ष आशीर्वाद थाप्न गएका थिए। गिरीले आयुर्वेद विश्वविद्यालय खोल्ने राजनीतिक दलका नेतादेखि प्रशासनसम्म लबिङ गरेका थिए। उनले आफ्नो आश्रम छेउमा सुविधा सम्पन्न अतिथि गृह पनि बनाएका छन्। उनले पोखरा र चतरामा भूसमाथि बसेर चर्चा बटुलेका थिए। गिरीले आफ्ना अनुयायीहरूलाई भन्दै आएका छन्, म लामो समयसम्म जमिन मुनि र जलभित्र बस्न सक्छु, हावामा उड्न सक्छु। पोखरामा त उनलाई 2075 चैतमा नागरिक अभिनन्दन समेत गरिएको थियो। गिरीले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, नेता, मुख्यमन्त्री, सुरक्षा निकायका प्रमुख, उद्योगी, व्यापारी, नेपाली मिडियामा मालिकहरू समेत आफ्नो भक्त भएको गफ दिन्छन्।
गिरीमाथि एक महिला अनुयायीलाई कार्तिक 4 को आश्रममा बोलाएर बलात्कार गरेको आरोप लागेको छ। बलात्कार सम्बन्धी उजुरी परेपछि सुनसरी प्रहरीले सोमबार बिहान गिरीलाई नियन्त्रणमा लिएको थियो। उनलाई उपचारका लागि भन्दै विराट नर्सिङ होममा राखिएको छ। प्रहरी नियन्त्रणमा रहेका गिरी विरुद्ध अनुसन्धान चलिरहेको छ। अदालतले अनुसन्धानका लागि 4 दिने म्याद पनि थपेको छ।